यो अध्यागमन विभागको एउटा कार्यालय थियो, त्यो भरत गुरुङको घर हो। त्यो भरत गुरुङ, डिबी लामा लगायतलाई भ्रष्टाचार र तस्करीमा मुद्दा हालेका थियो। ती 500 मुद्दा उहाँहरूले पैसा खाएर छोड्नुभयो। त्यो घर भरत गुरुङ र डिबी लामालाई गणेशमानले पैसा खाएर छोडे र अहिले बाल चर्चा छ बाल मन्दिरको 42 बिघा जग्गा।
नमस्कार दर्शकवृन्द, स्वागत गर्न चाहन्छु म नवराज तारुक। आज म कुराकानी गर्दैछु वरिष्ठ अधिवक्ता, विशेष गरी राष्ट्र राष्ट्रियताको सवालमा खरो रूपमा बहस गर्ने व्यक्तिको रूपमा सबैले चिन्नुहुन्छ, बालकृष्ण न्यौपानेसँग आज म संवाद गर्दैछु। विषय प्रसङ्ग तपाईँहरू सबैलाई अवगत छ। बजारमा दुईटा विषय बडो चर्चाको केन्द्रमा छ। एउटा, हिजो मात्रै नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सार्वजनिक मञ्चबाटै मूर्ति चोर, आफ्नै भाइ या दाईको हत्यारा र यो देशमा सुन तस्कर गर्ने तस्करीको आरोप पूर्व राजा ज्ञानेन्द्र शाहमाथि खुल्लम खुल्ला गम्भीर किसिमको चाहिँ आरोप लगाउनु भएको छ। यदि म 5 वर्ष शासन गर्न पाएको भए म ज्ञानेन्द्र शाहलाई म जेल हाल्थे सम्मको उहाँले अभिव्यक्ति दिनुभयो। यसको पछाडि दरबार हत्याकाण्डको म छानबिन गर्थे, मेरो सरकार ढालियो ढल्यो, यसकारण मैले काम गर्न सकिनँ भनेर सार्वजनिक मञ्चबाटै उहाँले बोल्नुभयो। के यो देशको मूर्ति चोर्ने र आफ्नै भाइ या दाई, आफ्नै सोहोदर दाई स्वर्गीय वीरेन्द्रको वंशनाश गर्ने ज्ञानेन्द्र शाह नै हो त? यदि त्यसो हो भने पटक पटक सरकारमा पुगेका यिनै प्रचण्ड र अहिलेका सत्ताधारी दलहरूले किन छानबिन गरेनन्, किन उहाँलाई पक्रिनु भएन? मेरो प्रश्न, यदि उहाँले बोलेको कुरा सत्य हो भने ज्ञानेन्द्र शाह एउटा नागरिकको हैसियतबाट उहाँलाई तुरन्त पक्राउ गर्नुहोस् र छानबिन गर्नुहोस्। यदि होइन, पब्लिकमा खपतका निम्ति आफ्नोमाथि चाहिँ पब्लिकले उठाइरहेका कैयन प्रश्नलाई चाहिँ ढाकछोप र डाइल्युट गर्नका निम्ति यदि मिथ्या र झुटो प्रचार गरिएको हो भने यथाशक्य चाँडो प्रचण्डलाई चाहिँ तुरन्त समातेर छानबिन गरेर कारवाही गर्नुपर्छ। मेरो स्टिक माग छ। होइन भने जनतामा दिग्भ्रमित गर्ने, यसको सत्य तथ्य त पत्ता लगाइदिनु पर्ला नि। जनतामा भ्रम छ, दरबार हत्याकाण्ड के कसले गर्यो? स्वर्गीय दिपेन्द्रले गरेको सरकारी प्रतिवेदन छ, आफ्नो वंशको नाश गरेको दिपेन्द्रले गरेको भन्ने विषय छ। यसमा विभिन्न खुफिया एजेन्सीहरूको हात छ भनेर खुल्लम खुल्ला बोलेका कैयौँ भिडियो क्लिप्सहरू हामी हेर्न सक्छौँ। नेपालमा ठुलो षड्यन्त्रमा दरबार हत्याकाण्ड भयो भन्ने छ। यो गर्वको विषय हो। यसमा खुल्लम खुल्ला देशको एउटा कार्यकारी भूमिकामा पुगेको नेताले यसरी बोल्नु सही हो कि गलत हो? आज यो विषयको चिरफार गर्नेछौँ र विशेष गरी गणतन्त्रमाथि जनताका कैयन प्रश्नहरू छन्। जनताको शासन हो गणतन्त्र, कुनैको बकौती या कसैको व्यक्तिगत सम्पत्ति होइन भन्ने छ। जनताले त्याग बलिदान गरेर ल्याएको यो व्यवस्थामा केही मुठीभर शासकहरूले आज शासन गर्दा सडकमा राजावादीहरू आए। यो लोकतन्त्रको ब्युटी हो। गणतन्त्रको विरोध गर्न पाइयो, राजा फर्काउन पाइयो, राजाको नारा गर्न पाइयो। के हामीले हिजो जस्तै ज्ञानेन्द्रका विरुद्ध ज्ञानेचोरको नारा लाउने त्यति भनिरहँदा पक्रिने व्यवस्था ल्याउन खोजेको हो त? अहिले निरङ्कुशता लाद्न खोजेको? यावत प्रश्नहरू छन्। म दिग्गज व्यक्तित्व, प्रबुद्ध व्यक्ति बालकृष्ण न्यौपानेसँग आज यिनै विषयमा संवाद गर्छु। सर, स्वागत छ यहाँलाई, नमस्कार।
नमस्कार, धन्यवाद।
अब कार्यक्रमको सुरुवात गरौँ। खास गरी मैले तपाईँसँग अन्तर्वार्ता लिनको लागि एउटा क्लिप, मैले हिजो मात्रै प्रचण्डजीले बोल्नुभएको एउटा क्लिप छ, यो विषय सुनौ। धेरैले भिडियो पनि हेर्नुभयो होला, कैयौँले काटेर हाल्नु पनि हुन्छ। यो सुनौ प्रचण्डजीको, त्यसपछि यसै विषयबाट संवाद सुरु गरौँला।
मूर्ति चोर को हुन्? नेपालका ठुल्ठुला मूर्तिहरू चोरहरू अहिले राजा। भाइमारा को हो? भाइमारा को हो? आफ्नै वंश मास्नेले चाहिँ आएर अहिले फेरि दाग लगाउन मिल्छ? सुन तस्कर को हो? नेपाली जनताले बिर्सियो भन्ठानेको।
अब हेर्नुहोस् सर, यो प्रचण्डजीले सार्वजनिक मञ्चबाट के बोल्नुभयो तपाईँले सुन्नुभयो। सुरुमा यो अभिव्यक्तिप्रति तपाईँको टिप्पणी के छ, किन बोल्नुभयो, यसको पछाडि कारण के होला बताउनुहोस्।
अब के हो भने यो रूप रङ हेर्दा पुष्पकमल दाहालले मानसिक सन्तुलन गुमाइसक्नुभयो र यसको म पृष्ठभूमि भन्छु। 52 साल फागुन 1 गते रोल्पामा गणतन्त्रको जनयुद्ध गर्दा राजा वीरेन्द्रको फोटो राखेर त्यहाँ गोली हानेर जनयुद्ध सुरु गरेको थियो। त्यो रेकर्डबाट देखिन्छ। अनि भारतका एकजना पत्रकार छन्, तिनले के भन्छन् भने जब राजीव गान्धीले सोनिया गान्धीलाई ल्याएर पशुपतिमा दर्शनको चाँजो पाँजो मिलाउन दरबारलाई दबाब दिए, दरबारले यो धार्मिक कुरो हो, पशुपतिका मन्दिरका पुजारी तिम्रै देशका छन्, उनीहरूलाई नै कन्भिन्स गर, धर्मको कुरो म जान्दिनँ। अब उनीहरूले स्वीकृति दिन्छन् भने तपाईँ दर्शन गर्न सक्नुहुन्छ, तर परम्परा हिन्दू बाहेक अरूले पशुपतिमा जान पाउँदैन। अनि सोनिया गान्धीले पशुपतिको दर्शन गर्न पाउनु भएन। त्यसको पछाडिको कारण के थियो भने सोनिया गान्धी राजीव गान्धीकी श्रीमती भएपछि अब राजीव गान्धी पछाडि म प्रधानमन्त्री हुनुपर्छ, म त हिन्दू भइसकेँ, भारतमा हिन्दूको बाहुल्यता छ भनेर हिन्दूको सर्टिफिकेट लिनलाई उनी पशुपति आउन चाहन्थिन्, दर्शन गर्न चाहन्थिन्। तर त्यतिखेरको सिस्टमले, त्यसखेर पशुपतिका पुजारीले, दरबारले त्यो धार्मिक आस्थामा चोट पुर्याएन। त्यसपछि राजीव गान्धीको हत्या भइसकेपछि त्यो पशुपतिमा दर्शन गर्न छिर्न नपाएको सोनिया गान्धीको रिस, उहाँहरूले राजीव गान्धीको हत्यामा नेपालको दरबारको संलग्नता छ भनेर खुब ठुलो हल्ला फैलाउनु भयो। त्यसपछि प्रचण्डजीसँग उहाँहरूको साँठगाँठ भयो। प्रचण्डजीले एउटा हिन्दीमा बोलेको भाषण आउँछ भारतमा, यो राज संस्थालाई समाप्त गर्नुपर्छ भन्ने हिन्दीको भाषा छ। अब भन्नुहोस्, जसले राजा वीरेन्द्रको फोटोमा गोली हानेर जनयुद्ध सुरु गर्यो, जसले भारतको सोनिया गान्धीसँग मिलेर गणतन्त्रको आन्दोलन नेपालमा सुरु गर्यो र भारतकै पत्रकारले के भन्छन् भने दरबार हत्याकाण्डमा सोनिया गान्धीको प्रचण्डसँग संलग्नता भएर नेपालमा दरबारको हत्याकाण्ड भयो। अब प्रचण्डजी त्यतिखेर यहाँ राजाको शासनका बेलामा शान्ति वार्ता गर्दै हुनुहुन्थ्यो, त्यतिखेर उहाँले राजा ज्ञानेन्द्रलाई के भन्नुहुन्थ्यो भने मालिक, यी नोकरसँग किन कुरो गर्ने, म दलका नेता चाहिँ नोकर, काङ्ग्रेस एमालेका मान्छे चाहिँ नोकर, म राजा ज्ञानेन्द्रसँग मालिकसँगै कुरो गर्छु। उहाँले मालिक मानेको। त्यतिखेर सार्वजनिक रूपमा आइराखेका छ बाबुराम चाहिँ गणतन्त्रको पक्षमा, प्रचण्ड चाहिँ राजैसँग मिलेर काङ्ग्रेस र एमालेलाई चाहिँ तपाईँको भ्रष्टाचारमा ठेगान लाएर यिनीहरूलाई सिद्ध्याएर राजा र माओवादी अथवा प्रचण्ड मिलेर देशको शासन गर्नुपर्छ,
त्यो त उहाँहरूले अघोषित कार्यगत हो।
हो अघोषित कार्यकर्ता। अनि त्यतिखेर चाहिँ उहाँलाई यो कुरो सम्झना किन भएन मालिक हुन? अनि तपाईँ हामी 18,000 मारेको उहाँको टाउकोमा हत्याराको अभियोग छ। तपाईँ चाहिँ तपाईँको खसी कसले काट्छ भने बुचरले काट्छ, बगरेले काट्छ। उहाँ त 18,000को मान्छे मारेको अनुभव छ नि, सँगसँगै उहाँको पार्टनर त सोनिया गान्धी हुन् नि। र अहिलेसम्मका लिटरेचर, प्रयोगशाला किताब भन्नुहोस्, भारतका राजदूतका किताब भन्नुहोस्, त्यहाँबाट रका चिफका किताब भन्नुहोस्, जम्मै लिटरेचरले के भन्छ भने माओवादी भनेको रले चलाएको तुरुप हो। किन रले चलायो तुरुप हो भन्दाखेरि यो देशलाई सिक्किमीकरण गर्नु थियो। त्यो जम्मै प्रचण्डका टोटल नातागोता चाहिँ भारतीय छन् यिनका, सम्धिदेखि लगायत
तर हिजो पुष्पकमल दाहाल प्रचण्डले सार्वजनिक रूपमै भन्नुभयो, यो विषय फेरि एकपटक चर्चामा आयो।
हो।
हेर्नुहोस्, दरबार हत्याकाण्ड कसले गरे?
अब
पूर्व राजा ज्ञानेन्द्रले गर्नुभयो, आफ्नै दाइको हत्या गर्नुभयो।
हो अनि 18,000 चाहिँ कसले गर्यो?
एउटा यो देशका जति पनि मूर्ति थिए सबै चोर भनेको ज्ञानेन्द्र हो भन्नुभयो, के भन्नुहुन्छ?
हो। अनि केपी अस्ति गगन थापाले संसदमा बोल्दा यो 63 पछाडि 3100 कति दिन, 3300 कति दिन शासन चलेछ। 3175 दिन चाहिँ एमाले सरकार, माओवादी सरकारमा छ। 3175 दिन यो देशको सरकारमा प्रचण्डको रजगत छ। केही समय अगाडि राजा ज्ञानेन्द्र वीरगञ्जमा जाँदा यही कुरो उठाउनुभयो। जब राजालाई जनताले सपोर्ट गर्न थाले अनि उहाँ चाहिँ यो तुरुप निकाल्छ, पत्याउँछन् त जनता। र अर्को सँगसँगै एउटा म कानुनको पनि विद्यार्थी भएको कारणले अपराध शास्त्रमा एउटा कस्तो सिद्धान्त छ भने अपराधीले अपराध गरिसकेपछि त्यो भाग्छ,
भाग्छ, उसले प्रमाण लुकाउँछ, आफू छुप्छ, भाग्छ।
भाग्छ, भाग्नुपर्छ, भाग्छ आफू बच्नलाई। एकछिनलाई मानौँ राजा ज्ञानेन्द्र यसमा संलग्न थिए भने गणतन्त्र आएर उहाँलाई नारायणहिटीबाट निकाली गरिसकेपछि यी दलका नेताले भोलि मलाई राजा वीरेन्द्रको हत्यामा अभियोग लाएर थुन्छन्, म भागिहाल्नुपर्छ। किनपछि राजा ज्ञानेन्द्र भने दरबारमा नारायणहिटी सोर्दा म जनताको निर्णय मान्छु, म यही देशमा बस्छु, जनताको नासो जनतालाई छोड्छु, मेरो विदेश जाने कुनै मनसुवा छैन।
म जनताको नासो जनतालाई सुम्पिन्छु छैन भन्नुभयो उहाँले।
हो, एकछिनलाई मानौँ अहिले प्रचण्डले भने बमोजिम त्यो थियो भने अहिले जब जब राजा ज्ञानेन्द्रले रलाई जनताले सपोर्ट गरे केही गरेको होइन। राजा ज्ञानेन्द्र पोखराबाट काठमाडौँ आउनुभयो, उहाँले के भन्नुभयो भने देश त बर्बाद भयो, मलाई साथ देऊ है भन्नुभयो। साथ दिएर जब तपाईँको चाहिँ त्रिभुवन विमानस्थलबाट निर्मल निवास पुग्दाखेरि मान्छे लाखौँको सङ्ख्यामा, त्यो पनि युवा मान्छे आएपछि प्रचण्डजीको निद हराम भयो। अनि प्रचण्ड अहिले चाहिँ बरबराउन किन थाल्नुभयो भने उहाँकै बाल सेना लेलिन विष्टले सर्वोच्च अदालतमा मलाई अन्तर्राष्ट्रिय कानुनको विपरीत माओवादीले बाल सेनामा प्रयोग गरो, यिनलाई अन्तर्राष्ट्रिय कानुन बमोजिम हेगमा लगेर कारबाही गर्नुपर्छ भन्ने मुद्दा हेर्दा हेर्दै सुनवाई चलिरहेको छ। अनि अस्ति फिलिपिन्सको एउटा पूर्व राष्ट्रपति के नाम गरेको त्यो चाहिँ के रहेछ भने लागु औषधिका तस्करलाई मेसिभ रूपले मारेर उसले लागु औषधिका ती तस्करको चाहिँ समाप्त पारिदिएर रहेछ। अहिले हेगले ए त्यसरी मान्छे मार्न पाइन्छ, पक्राउ गरेर पठाइदियो भन्नु, फिलिपिन्सको सरकारले पक्राउ गरेर अहिले हेगमा उनको ट्रायल हुँदैछ। अनि बाबुराम भट्टराई उनकै जनसरकार प्रमुखले के भने सामाजिक सञ्जालमा आउँछ, 15-16 वर्षका केटा मान्छे मार्न सुर्याउनु पर्छ, ती मान्छे मार्न गएनन् भने हाम्रो सत्ता आउँदैन भनेर त्यो मान्छे सुर्याउने कुकुर चाहिँ के हुन्छ नि। त्यसैले अहिले प्रचण्डजी र चाहिँ माधव यो बाबुराम त बाबुरामलाई त म गन्दै गर्दिनँ, यो बिग्रेको रेडियो हो, यसो ठकठक गरेपछि बजिहाल्छ घार घार गरेर, अनि ठकठक गर्न छोडेपछि फेरि बन्द हुन्छ।
होइन, उहाँहरू दुवैजना बोल्नुभयो नि केही समय उहाँ जब बोल्नुभयो, बाबुरामले भन्नुभयो यो धेरै बोल्न थाल्यो, चोरीफुरी बढी भयो, हत्कडी लाउनुपर्छ, पक्राउ गर्नुपर्छ।
खोइ त लाए भइयो नि, एउटा के बुझ्नु
उहाँहरूले भने हिजो मात्रै प्रचण्डले के भन्नुभयो भने यो देशको चाहिँ आफ्नै दाईको हत्याराको दरबार हत्याकाण्ड हो।
हो। अब 17,000को कुरो गरौँ न त। उनी त गणतन्त्रवादी, राजा वीरेन्द्रको फोटोमा बन्दुकले गोली हानेर मारे, कसले मार्छ त राजा वीरेन्द्रलाई? गणतन्त्र जसले ल्याउनै छ।
यो 2000तिर 2001मा सम्भवतः लाग्छ स्वर्गीय राजा वीरेन्द्रको वंशनाश या दरबार हत्याकाण्ड के दलहरूलाई थाहा छ या छैन? सर म जान्न चाहन्छु तपाईँसँग, तपाईँ स्पष्ट वक्ता हो। प्रचण्डजीले जसरी आरोप लाउनुभयो, यदि त्यसो हो भने उहाँ त हत्यारा हो नि त, त्यसो उहाँले भनेको कुरालाई यदि सापट्टि लिने हो भने त ज्ञानेन्द्र त हत्यारा हो, उहाँलाई किन बक्सिस गरेको, किन नपक्रेको? यदि उहाँ दोषी हो भने पक्रियौँ, उहाँमाथि छानबिन गरौँ, होइन भने यो बोलेको कुराको यत्तिकै हो सर, यो या त उहाँलाई थाहा छ भन्नु पर्यो।
अब यहाँ त दुर्भाग्य के छ भने हाम्रो देशमा दुर्भाग्य के छ भने हाम्रो देशमा अपराध योग्यता भएको छ। जुन देशमा अपराध योग्यता हुन्छ, प्रचण्डलाई दुनियाँले पहिलो संविधान सभामा 2/3 किन दिए भने उहाँले 18,000 मान्छे मार्नुभयो, उहाँले 10 वर्ष विकासका संरचना ध्वस्त पार्नुभयो, उहाँले चाहिँ तपाईँको नेपालका हिन्दूका आस्थाका केन्द्र मन्दिरमा गाई काटेर आन्ध्राको लगेर माला लगाइदिनु भयो। अनि केपी शर्मा ओलीको योग्यता के? सुत्या ठाउँमा टाउको काट्नुभयो। अहिलेकै राष्ट्रपति भन्छन् केपी शर्मा ओलीको हकमा, ए कहाँ राजनीतिक लोकतन्त्रका लागि यसले आन्दोलन जेल बस्या हो र, यो त मान्छे ज्यान मुद्दामा ज्यान मुद्दा मान्छे मारे मुद्दा जेल बसेको। हेर्नुहोस् है यो देशका नेताको हालत। अनि प्रचण्डजी अहिले बरबराउन किन थाल्नुभयो भने जे भारतीय सञ्चार माध्यम हेर्नुभयो कुरो त गयो।
गयो।
अब गइसकेपछि भोलि भन्नुहोस् न टिआरसी पनि छ यो जुन तपाईँको मान्छे मारेको काण्ड त उहाँहरूले नै एउटा मान्छे पदाधिकारी राख्न नसकेर छानबिन भएको छैन।
हो, सङ्क्रमणकालीन न्याय त अड्केको छ।
अनि देख्नुभयो उहाँले चाहिँ फिलिपिन्सको राष्ट्रपतिलाई पनि लगेर हेगमा थुनेको। अनि अहिले चाहिँ जनताले के गरे भने सबभन्दा ठुलो देशको अपराधी चाहिँ प्रचण्ड है। अनि उहाँ आफ्नो चाहिँ तपाईँको चाहिँ हुलाकी राजमार्गको आन्दोलन छोडेर उहाँ बरबराउन पुग्नुभयो। दुईटा मान्छेको अहिले मानसिक सन्तुलन देख्दिनँ, एउटा प्रचण्ड एउटा केपी शर्मा ओली।
दुइटैको मानसिक सन्तुलन के कारणले गयो?
सन्तुलन उहाँले गुमाइसक्नुभयो। यो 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 जेल जानु पऱ्यो नि देखिरहेछ नि अगाडि।
अनि कङ्ग्रेस त छैन त त्यस्तो, देउवाजीलाई त खासै वास्ता छैन।
तर बढी काण्ड त यिनै काङ्ग्रेस यो चाहिँ एमाले र माओवादीले गरेको छ नि, कम्युनिस्टहरूले बढी गरेको छ
कम्युनिस्टहरू के एन्टी मोनार्की हो कि उहाँहरू?
होइन। एन्टी मोनार्की भन्दा पनि सबभन्दा ठुलो काण्ड त उयो भन्नुहोस् न, गिरिबन्धु कसले खायो? गिरिबन्धु त कसले खायो? केपी शर्मा ओलीले खानुभयो। अनि बाबुरामले के भन्नु, जनसरकार प्रमुख सुप्रिमो प्रचण्ड, प्रचण्डले चाहिँ क्यान्टोनमेन्टमा 34 अरब खानुभयो, एनसेलमा 72 अरब खानुभयो, बुढी गण्डकीमा 3टा नेताले 3-3 अरब खाए। त्यो कारणले म यो पार्टीमा बस्न सकिनँ। हिँड्नुभयो महेन्द्रनगर कञ्चनपुरमा भाषण गर्नुभयो। अब यही भाषणमा लगेर चाहिँ प्रचण्डको उसमा हाल्नुहोस् त, शक्तिखोरमा गरेको त इमेज टेलिभिजनले प्रसारण गरेको अन्तर चाहिँ उहाँको भाषण। उहाँ के भन्नुहुन्छ, हामीसित 3-4 हजार मान्छे थिए, शान्ति सम्झौता भइसकेपछि हामीहरूले 30,000 मान्छेको नाम लेखायौँ, अनि अनमिनले छानबिन गर्दा 20,000 मान्छे भए, मान्छे त 3-4 हजार थिए। 16,000 मान्छेको 4 वर्ष प्रति महिना 5,000का दरले खाँदा 34 अरबको हिसाब हुन्छ। जुन 34 अरबको हिसाबमा लोकमान सिंह कार्की त्यतिखेरका अख्तियारका प्रमुख विदेश जाँदाखेरि म अब विदेशबाट आएपछि म क्यान्टनमेन्टको फाइल खोल्छु भन्नुभयो। उहाँ एयरपोर्टमै सस्पेन्डको चिठी गयो।
हो,
अहिले त्यो क्यान्टनमेन्टको फाइल केही चाहिँदैन, अनुसन्धान गर्न मलाई दिनुहोस्, म 10 मिनटमा म हालिदिन्छु। बाबुरामले यस्तो यस्तो जाहेरी हालेको, प्रचण्डले शक्तिखोरमा यसरी भाषण गरेको, उहाँका मान्छे 4,000 थिए, 20,000 मान्छे चाहिँ 30,000 लेखायौँ, 20,000 छानबिन भयो, 16,000 मान्छेको प्रति महिना 5,000का दरले हिसाब कति हुन्छ हो।
यो भ्रष्टाचारको विषय भयो।
अब उहाँलाई यो डर भयो। अनि भन्ने पनि अहिले मैले फिलिपिन्सको कुरो गरेँ, अनि बालसेनाको पनि उनकै कार्यकर्ताले चाहिँ लेलिन विष्ट मुद्दा लडिराखेका छ। अनि उहाँले के देख्नु भने झलझली अब मेरो चाहिँ त्यो काल कोठरीको यात्रा हुन्छ है। अब राजा ज्ञानेन्द्रलाई अब जति यसरी भन्नुहुन्छ नि त्यति बढी आन्दोलन हुन्छ। मलाई एउटा थाहा छ, 63 राजाको प्रत्यक्ष शासनका बेलामा एकजना सञ्चार मन्त्री हुनुहुन्थ्यो, आन्दोलनकारी त म त वकिल, आन्दोलनकारी पनि भेटिन्थे। अनि त्यो आन्दोलनकारीले चाहिँ के भन्थे भने कुनै दिन सञ्चार मन्त्रीले बोलेपछि अब भोलि चाहिँ डबल हुने भए मान्छे आन्दोलनमा
ए ठ्याक्कै अगेन्स्ट जाने भयो नि त पब्लिक।
एगेन्स्ट जाने भयो। अब प्रचण्ड जब बरबराउन थाले नि बुझ्नुहोस् अब यो सत्ता गयो, उनको त्यो अनुहार पनि ठिक देखिँदैन मलाई।
ए अँ, यो मैले तपाईँसँग चुरो कुरोमै जाउँ, नेपालका सुन कसले चोरी गर्यो या मूर्ति चोरी कसले गर्यो, सुन तस्करी कसले गर्यो, यो बताउनुहोस् त।
अब एउटा छ अस्ति एउटा भूपू न्यायाधीश के समथिङ एकजना मानिसले एक महिना एमाले हाउस बन्द गरेर सुन छानबिन तस्करीको छानबिनको एउटा समिति बनायो, न्यायिक आयोग, के आचार्य जस्तो लाग्छ न्यायाधीश, त्यसले के भन्यो, कति सय क्विन्टल सुन आउँदो रहेछ। मलाई थाहा छ 45 सालमा मरिचमानका पालामा नेपालमा सुन तस्करी र लागु औषधिका करिब करिब 500 मान्छे थुनिएका थिए। त्यसमध्येको एउटा मान्छे अशोक मल्होत्रा, के मल्होत्रा छ नि, यो केपी शर्मा ओलीको के अरे दीपक मल्होत्रा, दीपक मल्होत्रा पनि थियो। तपाईँ त्रिदेवी मार्गको अगाडि त्यतिखेर तपाईँलाई कति अनुभव छ, यो अध्यागमन विभागको एउटा कार्यालय थियो, त्यो भरत गुरुङको घर हो। त्यो भरत गुरुङ, देवी लामा लगायतलाई भ्रष्टाचार र तस्करीमा मुद्दा हालेका थियो। ती 500 मुद्दा उहाँहरूले पैसा खाएर छोड्नुभयो। त्यो घर भरत गुरुङ र डिबी लामालाई गणेशमानले पैसा खाएर छोडे। र अहिले बाल चर्चा छ, बाल मन्दिरको 142 बिघा जग्गा। त्यो बाल मन्दिरमा 46 सालभन्दा अगाडि मुमा बडा महारानी त्यसका संरक्षक हुने व्यवस्था थियो।
एक आना जग्गा एक पैसा हिनामिना भएको देखिएन। जब 46 सालमा राजालाई दरबारमा ठेगान लाएर गणेशमानकी छोरी आएपछि कति भएछ त? 42 बिघा जग्गा बच्चाको, टुराको, जसका बाबुआमा छैनन् तिनीहरूको पैसा जग्गा खाने यी के हो नि मान्छे भन्नुहोस् त?
ठिक छ, यिनले भ्रष्टाचार गरे मैले माने सर। मैले चुरो कुरोमै तपाईँसँग खास मैले जान्न चाहेको विषय, नेपालको मूर्ति चोरको हो भन्दा ज्ञानेन्द्र हो भनियो, भाइको हत्याराको मैले तपाईँसँग अघिबाट जान्न चाहेको दरबार हत्याकाण्ड कसले गर्यो भन्दा तपाईँले भारत र प्रचण्डको हात छ भन्नुभयो होइन?
हो, भारतको पनि म भन्दैछु सोनिया गान्धी काङ्ग्रेसै।
त्यही हो, सोनिया गान्धीको हात रह्यो। यसको मतलब ज्ञानेन्द्रले मारेको होइन।
अब मलाई एकछिनलाई मैले भने नि अघि सुरुमा भने उनले अपराध गरेका थिए र आफ्नो राज्य सत्ता गएपछि किन भागेनन् विदेश?
अनि यति हाकाहाकी बोल्नुहुन्छ, उहाँहरू छानबिन गर्दा भयो त, खोल्दा भयो त फाइल, उहाँलाई पक्रिँदा भयो नि त यदि हत्यारा हो भने।
हो, अब हामी गर्छौँ, हामी छानबिन गर्छौँ। यो व्यवस्था सकिएर गर्ने त त्यो त उनीहरूका झोलेलाई ल्याएर सोध्नु न, मैले भन्ने त होइन। अब कारबाही यिनीहरू हुन्छन्। अब जनताले तपाईँ अस्ति त्यो फागुमा देख्नुभयो होला बसन्तपुरमा के भनेर राजा र रानीका टी सर्ट लाएर मान्छे आए। एउटा दारी पालेको केटो जो किर्तिपुर वस्त्र छ त्यसले के भनौँ, अब त राजा नल्याइ भएन है, देशै समाप्त पारे, यी भ्रष्टाचारले समाप्त भए। अनि त्यसपछि लाइन भनेर एकजना केटीलाई पनि अन्तर्वार्ता लियो त्यो युट्युब च्यानलले, तिनले त राजाको विषयमा गीत बनाएको रहेछ। र त्यो जुन 25 गतेको एयरपोर्टबाट रुसम्म अधिकांश मान्छे युवा छ, युवा छ।
रोड सो युवा छ है,
हिन्दू धर्म र राजाको पक्षमा अधिकांश मान्छे बुढाखाडा छ, त्यहाँ एउटा पनि बुढाखाडा देखिँदैनन्,
कहाँ त्यो हिँड्नै सक्दैन नि त्यत्रो लामो त, कसरी हिँड्ने?
सक्दैन भने जम्मै युवा। कुन युवा आए त भन्दाखेरि काङ्ग्रेसका युवा आए, एमालेका युवा आए, माओवादीका लडाका आए।
बाइक चलाउनु पर्यो, बाइक चलाउनु पर्यो,
के भनेर हिजो 17,000 मारेको थियो, त्यो मान्छेको अपेक्षा पुरा गयो। 17,000 18,000 मार्दा अनि प्रचण्डकी छोरी र ज्वाइँको मात्रै उन्नति हुने, त्यो त्यसलाई इख छैन। 18,000 मार्नेको तपाईँको पीडितको मान्छे छैन त्यहाँ। त्यसले के देखियो भने अब यिनीहरूसित हामी बदलामा जान्छौँ है। अब हेर्दाखेरि अहिले हेर्नुहोस् त, हिजो त्यो अवस्थाको मलाई थाहा छ, 62-63 सालमा माइक्रोबसमा चढेर कसैले चढेका बेलामा प्रचण्ड अनि बाबुराम गिरिजाको एक शब्द विरोध गर्यो भने त्यो मान्छेले कुट्ला जस्तो गर्थ्यो। अहिले फेरि त्यही माइक्रो बसमा तपाईँ चढ्नुहोस् र यिनीहरूको समर्थन गरेर राजा विरोध गर्नुहोस् त, त्यही पेसेन्जरले कुटौँला जस्तो गर्छ। 12 वर्षमा खोलो फिर्किन्छ। यो परिस्थिति त यिनीहरूले ल्याएको हो नि त, फर्क्यो त।
फर्क्यो है अब। यसको मतलब तपाईँ अहिले भनिरहनु भएको छ समय फर्क्यो, खोला फर्किन्छ, 12 वर्षमा समय फर्क्यो।
हो,
नेपालमा करिब करिब यो 16-17 वर्षको पिरियड भएछ हामीले गणतन्त्र ल्याएको, व्यवस्था परिवर्तन गरेको। यो 16-17 वर्षको पिरियडमा एकाएक चाहिँ अहिले फेरि 17 वर्षपछि नेपालमा राज संस्थाको विषय उठ्यो र पछिल्लो समय राजाको सवारीमा चाहिँ हजारौँको सङ्ख्यामा मान्छेहरू सडकमा देखिए, यो बडो जबरजस्त देखियो। नेपालमा राजा फर्किनुहुन्छ?
अब म तपाईँलाई ऐतिहासिक पृष्ठभूमि भन्छु।
बताउनुहोस्।
सिक्किममा नेपालको जस्तै मोडल थियो, भारतबाटै आएको थियो लेन्डु दोर्जे, त्यहाँ पनि संविधान सभा भएको थियो। राजाले गर्दा विकास भएन, हामीहरूले अधिकार पायौँ भनेको थियो, राजा मारिए, त्यही संविधान सभाले देश विलय गर्यो। यहाँ मोडल ठ्याक्कै त्यही हो। अर्को मोडलमा जाउँ, अफगानिस्तान। अफगानिस्तानमा राम्रैका लागि राजा हटाएको हो नि, विकास भएन, अधिकार पायौँ भनेर भयो त विकास। 2.5 लाख मान्छे मरे। अनि अफगानीले मात्रै दुःख पाएन, अमेरिकाको ट्विन टावर गयो, 8-10 हजार अमेरिकामा गए। त्यसपछि जसले राजा हटाएको थियो त्यसैले जाहिर शाह विदेशमा गएका थिए। के भने, ए अब आएर अफगानिस्तान सम्हालिदिनु पर्यो तपाईँले भनेर जाहिर शाहलाई जसले हटाएको थियो तिनीहरू नै भेट्न गए। जाहिर शाहले के भने, म अब जनता भाँडिसकेका छन्, म अब यो देश सम्हाल्न सक्दिनँ, म त्यो अफगानिस्तान फिर्किन्न, म राजा हुन्न। जसले नेपालमा राजा हटाएको थियो नि त्यसैले अब राजालाई के भनौँ भने अब तिमी आइदिनु पर्यो।
त्यो भनेको
त्यो तपाईँहरूले बुझिहाल्नुहुन्छ जसले हटो।
नै तपाईँ भन्नु न, त्यो कसले हटायो, कसले बोलाउँदैछ?
अब भारतले हटायो र अमेरिकाले हटायो, दुइटैले बोलाउँदैछ, दुइटैले बोलाउँदैछ।
अब दुइटैले बोलाउँछ।
भारतले किन बोलाउँदैछ?
ए भने नेपालमा राजा फर्किने भनेको विदेशी शक्ति अमेरिका र भारत, नेपाली जनताले चाहनु परेन भने न्यौपाने सर।
होइन नेपालको पहिले होइन, नेपाल पहिले एकछिनलाई हिजो होइन, हिजो चाहे होइन, मेरो भनाइ ए सुन्नुहोस्, हिजो चाहेको जाने के भए पायो त के त?
नेपाली जनताले नचाहेसम्म त सम्भवै छैन नि। गणतन्त्रको पक्षमा त हजारौँ मान्छे बलिदान भएको होइन,
सिङ्गापुर जस्तो भयो, स्विजरल्यान्ड बलिदान त सिक्किममा पनि भयो, के भयो त?
केही पनि भएन त। तपाईँले भने केही पनि भएन त।
ल केही पनि भएन।
ल ल भन्नुहोस् त।
ल म एउटा भनिदिन्छु, महेन्द्र राजमार्ग जस्तो, त्रिभुवन राजपथ जस्तो, पृथ्वी राजपथ, पृथ्वी पोखरा जस्तो, कोदारी राजमार्ग जस्तो एउटा देखिने एउटा राजमार्ग बनाएर देखाइदिनुहोस् त।
अहिले त हुलाकी सडक, मध्य पहाडी लोकमार्ग, हुलाकी सडक
भयो भयो, कथामा त छ, त्यो हिँडेको छ, गाडी हिँड्न हुन्छ, मान्छे छन्, अनघन्टार छ,
हेर्नुभयो त, उहाँहरू हेर्नु भएको छ, मध्य पहाडी लोकमार्ग बन्दैछ भनिरहनु भएको छ।
कतिवटा उद्योग खोले, कतिवटा गाडी चल्छन्, एयरपोर्ट उहाँ जानुहोस् त, मध्य पहाडी लोकमार्ग कतिवटा बस चल्छन्।
अहिले त उहाँहरूले भन्नुहुन्छ 6 लाइन सडकहरू हामीले करिडोर निकालेका छौँ अहिले त।
अब कागजमा त जम्मै भन्न त भयो।
होइन, गएर हेर्नु न तपाईँ, इटालीदेखि विराटनगर हेर्नुहोस् तपाईँ, यता जानुहोस् भैरवामा जानुहोस् तपाईँ, बुटोलमा।
अब अर्को एउटा उद्योग खुलो, ठिक छ, हो त्यो त पुरानै सडक हो, मर्मत गर्नुभयो, श्रीमती पुरानै हो, लाली पाउडर लगाइदिनु भयो, नयाँ श्रीमती ल्याउनु भयो त। एउटा सडक बनायो त एउटा बनाउनु भयो उहाँले बिपी मार्ग। देख्नुभयो बिपी मार्गको हालत।
अहिले त सुरुङ युग भयो सर, सुरुङमा होइन, सुरुङ हेर्नु न।
सुन कसले भयो, गफले त भइसक्यो। हिजो प्रधानमन्त्री भनेपछि त अब इन्फ्रास्ट्रक्चर भइसक्यो अरे, अब त खालि उहाँको पनि मानसिक सन्तुलन गुमिसक्यो। कता चाहिँ गएर चाहिँ टिम्मुर खेती गर्ने अरे, टिम्मुर पाल्ने, कुखुरा खेती गर्ने, अनि के केरा चाहिँ तपाईँको पाल्ने।
अनि मलाई यो हो, यो भन्नु न, यो प्रधानमन्त्रीज्यूले भने जस्तो यो ठिक छ, म आएँ यसैमा आएँ, के टिमुरको रुख देख्नु भएको छ कि बोट हुन्छ के हुन्छ सर? यसमा कसरी फल्छ? यो लहरामा फल्छ के फल्छ?
यो एक किसिमको लहरा हुन्छ, यो पोथ्रो जस्तो हुन्छ लहरा, देखेको छु मैले।
मैले त देखाएको छैन सर है, लहरा है देख्नु भएको छ? रुखमा हुन्छ कि हुँदैन?
रुखमा होइन, रुखमा हुँदैन, पोथ्रो लहरामा फल्छ।
प्रधानमन्त्रीले किन भन्नुभयो कतिले त देखेकै छैनन् टिमुर त रुख नै।
अब उनले पनि देखेको छैन, ऊ त
यो टिमुर त आउने त बाहिरबाट हो नि होइन सर?
होइन, नेपालमा पनि फल्छ, फल्छ नेपालमा।
नेपालमा फल्छ? ए
र उहाँको समस्या के भने कसले के भनिदिन्छ, जस्तो राति सपना देख्नुहुन्छ, के गर्नुहुन्छ, अब ग्यासको गयो, सिलिन्डर बोक्ने जमाना गए, अब फ्याट्ट थिचिनुहोस् ग्यास आयो आयो र त्यो बरबराहट होइन।
घर घरमा पायो। कस्तो अहिले हेर्नु न,
अनि पोखरामा जानुभयो, चाइनादेखि पोखरा रेल, पोखराबाट लुम्बिनी रेल कुस्मामा स्टेसन, एमालेलाई भोटाला घडेरी किन आयो।
रेल स्टेसन
पानी जहाज टिकट काट्न तयार हुनुहोस्। यी के हुन्? अपराधीले अपराध गर्न जाने आउँछ, भयो त भयो त।
होइन, यो देशको सम्माननीय प्रधानमन्त्रीले शब्द चयन गर्दा उहाँ चिप्लिनु भयो कि जस्तो अब टिमुरको कुरा गर्नुभयो, केरा पालनको कुरा गर्नुभयो, केराको त खेती हुन्छ, के हो यो भने?
त्यसैले मैले भने नि, त्यसैले यस्ता मान्छेले देश विकास गर्ने हो भने संसारमा युनिभर्सिटीमा के हुन्थ्यो भने नि, क्यान्टनमेन्ट खोलिन्थ्यो, कसरी हतियार चलाउने, कसरी टाउको काट्ने, कसरी हाइज्याक गर्ने। तर नेपालमा चाहिँ छ, झोलेले बन्द गरिदिन्छन्। किन नेपालमा योग्यता त तपाईँको मान्छे मारेर हुन्छ नि, हाइज्याक गरेर हुन्छ नि। अनि हाम्रा झोलेहरूले गएर चाबी लगाइदिन्छन्, कुटिदिन्छन्, डिनलाई, रेक्टरलाई कुटिदिन्छन्, त्यो उहाँहरूको आफ्नो धन्दा हो। हेर्नुहोस् त, संसारमा विकास गरेका देश हेर्नुहोस्, मान्छे मार्नेले, अपराध गर्नेले विकास गर्छ? देखाइदिनुहोस् त। यदि उहाँहरूले विकास गरिदिने हो भने, प्रचण्डजीले, शेरबहादुरजीले र केपीजीले विकास गर्ने हो भने युनिभर्सिटी बन्द गरिदिए हुन्छ।
होइन, आज तपाईँले हेर्नुभयो 190 भन्दा बढी देशहरू विश्वभरि छन्। अब त्यसमध्ये नेपाल पनि एउटा गणतान्त्रिक देश भयो। हिजो हामी मोनार्की विथ डेमोक्रेसीमा थियौँ सर। अहिले राजा फर्किने जुन कुरा छ, तपाईँले भन्नुभयो भारत अमेरिकाले चाहे यो परिस्थितिमा नेपालमा राजा फर्किनुहुन्छ भन्नु,
होइन, अरू भयो। पहिलो नेपाली जनताले चाहना, तपाईँले एकछिनलाई भन्नुहोस् न, चाह्यो हो, तर अब नेपाली जनताले के फर्की देखिनुभयो तपाईँले, देख्नुभयो त
नेपाली जनताले चाह्यो भने हुन्छ होइन? अहिले नेपाली जनता के चाहिरहेछन् त? नेपाली जनता फर्किन्छ? हिजोको इतिहास, हिजो इतिहास देखेको छैन र अहिलेको युवा पङ्क्तिले नपढेको होला सर, नदेखेको होला, तर त्यो दरदर अवस्था, त्यो परिस्थिति, राजाको शासन
होइन, त्यहाँ युवा थिएन, बुझेँ मैले, होइन एकछिनलाई राम्रो भयो त। तपाईँ नेपाली हुन पाउने कि नपाउने?
बिस्तारै होला, बिस्तारै होला। त्यो हो हाम्रो स्वाधीनताको विषय भयो,
अब एकछिनलाई भन्नुहोस्, यो किन विरोधमा 886 संसद किन चाहिए? 3 करोड जनसङ्ख्यामा आठवटा राष्ट्रपति किन चाहिए?
त्यसमा करेक्सन गरौँ न, हो त्यसमा करेक्सन गरौँ न्यौपाने सर, त्यसमा करेक्सन गरौँ संहितामा,
अनि हिजो मात्रै आयो चाहिँ तपाईँको पूर्व पदाधिकारीलाई जम्मैलाई घाटैसम्म भत्ता दिनुपर्ने, तलब दिनुपर्ने, उहाँहरूको त यही हो नि।
यो गलत।
यही राजाको कुरो चल्न थालेपछि उहाँले ऐन चाहिँ संसदमा पेश गर्ने निर्णय गर्नुभयो, ऐनको प्रस्तावित ड्राफ्ट पनि बजारमा आइसक्यो। भनेपछि उहाँको उद्देश्य के? आफ्ना कार्यकर्ताहरूलाई खुवाउने बाहेक अहिलेको यो भूमि सम्बन्धी ऐनको अध्यादेश छ नि, जम्मै जङ्गल र सार्वजनिक जग्गा आफ्नो कार्यकर्तालाई बाँड्ने होइन, नाममा हालिदिने।
फडानी गर्ने, नाममा हाल्ने,
उद्योग कारखाना, कम्युनिस्टले उद्योग कारखाना बेच्छ। हेर्नुहोस् त, राजा 182वटा उद्योग खोल्छन्, भिरगुडी कागज कारखाना खोल्छन्, अनि हरिसिद्धि इँटा टाइल कारखाना खोल्छन्, हेटौँडा कपडा कारखाना खोल्छन्। कम्युनिस्टका नेताले के गर्छ भने भिरगुडी कागज कारखाना पनि बन्द गर्छ, चिनी कारखाना पनि बन्द गर्छ, हेटौँडा कपडा कारखाना पनि बन्द गर्छ। त्यो ठाउँमा के राख्छ? मन्त्रीका क्वार्टर राख्छ। हामी नेपाली जनतालाई कम्युनिस्टले मन्त्रीको क्वार्टर चाहिएको हो कि कपडा चाहिएको हो, कागज चाहिएको हो, जुत्ता चाहिएको हो, अनि कृषि औजार चाहिएको, के भयो त? एउटा खोलेको देखाइदिनु त
ल ठिक छ, मानिलिउँ एकछिनलाई देश, सर एकछिनलाई मानिलिउँ देश आज अप्ठ्यारो अवस्थामा पुग्यो।
मलाई। अब अर्को पनि
पूर्व राजाले भने जस्तै देश सङ्कटमा पर्यो, म आउँछु, मलाई साथ दिनुहोस्, म बचाउँछु। राजा आउनुभयो भने सब ठिकठाक हुन्छ?
यस्तो हुन्छ, के हुन्छ भने म सुध्या भन्छु, तपाईँको दक्षिण कोरियाको कुरो हेर्नुहोस्, त्यहाँका भ्रष्टाचारमा 3टा राष्ट्रपति थुनामा छ।
के हुन्छ, के हुन्छ ल मलाई भन्नुहोस्। ल मानिलिनु जनताले चाहे के हुन्छ? हो
भ्रष्टाचार र सुशासन मात्रै गरिदिनुहोस्, ठेगान लगाइदिनुहोस्, अपराधीलाई थन्क्याइदिनुहोस्। दुई ठाउँमा अपराधी थन्किए, एउटा उत्तर प्रदेश योगीले, एउटा नीतिशले। म तपाईँलाई एउटा घटना सुनाउँछु मोरुङको।
बिहार
एउटा मान्छेले कुखुरा फारम खोलो, राम्रो भाले चलेको थियो, अनि माओवादीवाला आयो, हाम्रो फलाना दिन पिकनिक छ, 200 किलो कुखुरा दे, अनि पैसा भाउ त यति छ नि, देउला पैसा। को गयो।
पार्टीलाई सहयोग चन्दा हो नि।
अर्को दिन आउँछ एमाले आउँछ, त्यही अर्को दिन काङ्ग्रेस आउँछ, कसैले पैसा दिँदैन लुटेर। अनि आजित भएर त्यो कुखुरा फारम बन्द गरेर विदेशमा वैदेशिक रोजगारीमा गयो त्यो मान्छे। जबसम्म यी गाउँका टोले गुन्डा यी राजनीतिक पार्टीका आधारमा समाप्त पार्नुहुन्न, न उद्योग खुल्छ, न तपाईँको रोजगार हुन्छ, न नेपालमा रोजगार, जम्मै लुटेरा मात्रै भए। कोही छ त भन्नुहोस् त? केन्द्रमा लुटेरा प्रचण्ड, प्रदेशमा अर्कैले लुटेर गएको छ भन्नु न। तपाईँको साइकल काण्ड तपाईँलाई थाहा छ नि, 2 नम्बर प्रदेशको के के म के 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 एकदम मुख्यमन्त्री छन्।
मधेसमा हजुर।
तपाईँको त्यो कबाडी साइकल ल्याएर बेटी बचाउमा बाँडै छन् हुजुर पर्व अख्तियारले। अनि फाइल मगाउन आयो, त्यसपछि के के राउत जस्तो लाग्छ मलाई, लालबाबु राउत, उसले के भने यो गणतन्त्रमा नेताले गरेको भ्रष्टाचार छानबिन भयो भन्दै त गणतन्त्र कमजोर भइहाल्छ नि।
लालबाबु राउत।
त्यो छानबिन भयो। ललिता निवासमा माधव नेपाल र बाबुरामको सही नभएको भए जग्गा जान्थ्यो, मुद्दा कसलाई लाग्यो? बिचरा टिप्पणी उठाउने कर्मचारीलाई। अदालतले के भन्यो? नेतालाई मुद्दै लाग्दैन। त्यही खोजेको हामीहरूले। गिरिबन्धुको जग्गा राजा महेन्द्रले ए मजदुरले रोजगार पाउँछन्, चिया उत्पादन हुन्छ, विदेश निकासी हुन्छ, डलर आउँछ, विदेशी मुद्रा भनेर राखेको। मजदुर जम्मै कम्युनिस्टका छन्, त्यही कम्युनिस्टका नेताले गिरिबन्धु खाइदिन्छ भनेपछि एउटा सकारात्मक देखाइदिनु त। उहाँले भने बमोजिम प्रचण्डले एसियाको माथि पुर्याइदिन्छु भने पुर्याइदिएको भए, जम्मैले रोजगार गरेको भए, शिक्षा स्वास्थ्य निःशुल्क भएको भए अहिले पनि उहाँलाई मौका छ। गणेश मानिकी छोरीलाई मुद्दा चलाइदेऊ, बाबुराम र माधव नेपाललाई ललिता निवासमा मुद्दा चलाइदेऊ, अनि गिरिबन्धुमा केपी शर्मा ओलीलाई चलाउँदो सर्वोच्च फैसला छ, अनि क्यान्टनमेन्टमा बाबुरामले भनेको प्रचण्डलाई र एनसेलमा चलाइदेऊ त यो व्यवस्था रहन्छ, अहिले पनि रहन्छ।
अब ठिक छ, यो राज्यको सुशासनमा भोलि यीबाट भएन अर्को आउला, यो सुधार होला।
तर साधन खराब छ, साधन खराब, साधनै यो संविधानको समस्या हो।
सर तपाईँले भन्नुभयो ठिक छ, साधन खराब छ, यात्रा सहज हुन्छ तपाईँ, ल ठिक छ, संविधानको समस्या तपाईँले भन्नुभयो राजा फर्काउने सवालमा पब्लिकले चाह्यो भने यो हुन्छन् त्यो हुन्छन्, तर अहिलेका पोलिटिकल पार्टीहरूको जिकिर के छ?
यो
जस्तो हिजो पनि प्रचण्डजीले भने धेरै चुरीफुरी गर्ने, एकचोटि तिमीले गल्ती गर्यौ अब फेरि त्यो जुसाज गर्यौ भने खबरदार। अहिले नेताहरूले पनि भनिरहनु भएको छ तिमी राजा बन्ने हो भने पार्टी खोल न त आऊ, हामीलाई काउन्टर गर्ने, संविधानभन्दा माथि हुने तिमी।
घरे भइगयो नि त। यो के हो भने होइन, एउटा एकछिनलाई भन्नुहोस्, मेरो के छ भने नि, एउटा यो संविधान अन्तर्गत ठोरीमा जन्मिएको रामलाई तपाईँ प्रधानमन्त्री बनाइदिनुहोस्, केपी शर्मा ओली र प्रचण्डभन्दा बढी भ्रष्ट हुन्छ। सिस्टमै भ्रष्टाचार उन्मुख छ। तपाईँ पैसा पाउनु भने जनताले भोट पनि पैसा नपाइहाल्दैन, किन उसलाई पनि थाहा छ नेताले गरेर कमाउने हो, देशकै सम्पत्ति खाने हो, मैले किन निःशुल्क दिने? सार्वजनिक रूपमा डडेलधुराका कुरो देख्नुभयो, प्रचण्डको चुनावको पैसाको खर्चको हेर्नुभयो भने तपाईँको चाहिँ के भने यस्तो देखिन्छ। भनेपछि साधन खराब भएपछि तपाईँ गन्तव्यमा पुग्नुहुन्न। यो खराब साधनमा को बाँकी हेर्नुहोस् त, कोही प्रयोग हुन बाँकी छ? प्रचण्ड, माधव नेपाल, बाबुराम, शेरबहादुर, केपी शर्मा ओली, के अपेक्षा गरेका थियो जनताले यिनीहरूबाट?
अहिले पब्लिक मलाई लाग्छ अब यो हामी कुरा गरिरहेका छौँ, सम्भवतः लाग्छ अब यो धेरै नेताहरूले भन्नुहुन्छ दिवा सपना हो, यो तिमीहरूको सपना पुरा हुँदैन पनि भन्नुहुन्छ। खैर अब यो जनताले चाहे भने होला।
खैर त इतिहास छोडिदियो न, भविष्यलाई छोडिदियो।
पब्लिकको विकल्प भनेको डेमोक्रेसीको विकल्प डेमोक्रेसी।
होइन
पोलिटिकल पार्टीहरूमा जस्तो मानिलिनुहोस् अहिलेका पार्टीहरूबाट भएन, विकल्पमा रविजी आउनु होला, बालेनजीहरू आउनु होला, यतातिर पो मान्छेहरूले रोज्ला
होइन होइन, उहाँको पनि देखेँ एकछिनलाई माने रविजीको विकल्प पनि हेर्नु हो नि तपाईँले, हेर्नुहोस् त रविजीको विकल्प सहकारी झन् यत्रो 72 लाख मान्छेको सहकारी यो सिस्टमले ठगेको होइन, कानुन बनाएर ठगिएको छ। जनतालाई ठग्नका लागि संविधानमा धोकाधारी गर्नका लागि चाहिँ सहकारी, निजी र सरकारी तीन खम्बे नीति भनौँ। भाषण के गर्थे? अब गाउँ गाउँमा सहकारी, घर घरमा भकारी। कसको भकारी रहेछ त? हेर्नुहोस् त रविलाई लागेको टोटल अनुसन्धान गर्ने हो भने 75% राजनीतिज्ञ गाउँदेखि केन्द्रसम्म सहकारी ठगीमा संलग्न छन्। पायो त मान्छेले पैसा, सक्कली पैसा राज्यले दर्ता गरिदिया हो नि। भनेपछि यो के हो भने जनता लुट्ने, देश लुट्ने, जनता मार्ने, अनि नेपाली जनतालाई लखेट्ने विदेशी, अनि 12 बुँदे दिल्ली सम्झौता बमोजिम लगेर सिक्किम बनाइदिने। प्रचण्डका त नातागोता जम्मै भारतीय छन्, अनि उहाँ मुख्यमन्त्रीको चुनाव लड्ने इतिहास त त्यही हो। किन 12 वर्ष 15 वर्ष भारतमा सोनिया गान्धीले प्रचण्डजीलाई हतियार र बम र विस्फोटक पदार्थ दिएर ज्वाइँ पाल्नुभयो? कसका ज्वाइँ हो नि? नेपालीका ज्वाइँ रहेछन् त। नेपालीका समस्या समाधान भए भारतीयलाई 45 लाख नागरिकता दिनुभयो, अनि नेपाली नागरिकलाई चाहिँ यहाँ रोजगार दिन नदिने, माओवादीले गाउँमा बस्न नदिने, एमाले र काङ्ग्रेसका विद्यार्थी सङ्गठनले युनिभर्सिटी चल्न नदिने, पढ्न गए विदेश, रोजगारका लागि गए, त्यहाँका लागि नागरिकता लिए। अहिले आएर तिमी चाहिँ विदेशी, अनि 12 मुदेको यो 1950 का सन्धिको सुविधा लिएर आउने, जन्मको आधारमा आउने चाहिँ नागरिक। के उहाँको उद्देश्य? नेपाली वंशजका नेपाली उहाँहरूले लखेट्ने अनि गैर नागरिक भनेपछि उद्देश्य के हो त? देश समाप्त गर्ने मोडल त एउटै हो, भारतको त छ, नेपाललाई लिनुपर्छ भन्ने। तर हिजोको परिस्थिति र अहिलेका परिस्थिति फरक भयो।
होइन। राजा फर्किने भनेको आन्दोलनबाटै हो त, आन्दोलनबाटै हो।
आन्दोलनबाट हो, जसरी आए त्यसरी हो।
अब आन्दोलन हुँदा तपाईँले अहिले हेर्नुभयो, त्यो आन्दोलन हुँदा कति मान्छेले शहादत प्राप्त गरे एउटा व्यवस्था परिवर्तनका निम्ति।
हो
फेरि यो हुँदा कति मान्छेहरूले चाहिँ आफ्नो जीवनको कुर्बानी गर्नुपर्ने हो, कति मान्छे जस्तो दलित समुदाय हेर्नु, उत्पीडन जातिहरू छ, विभिन्न वर्गहरू छ, जनजातिहरूले एक्सेप्ट गर्छन् र भन्ने छ, दलितहरूले मान्छन्, विद्रोह हुन्छ भन्छन् मान्छेहरू, देशभित्र फेरि काटमार हुन्छ, फेरि 10 वर्ष गृहयुद्धमा नेपाल फस्ने हो कि।
होइन होइन, यस्तो अहिले केही पनि मान्छे मर्दैन, योभन्दा बढी गर्नुपर्छ लोकतन्त्र। होइन गर्छन्, योभन्दा होइन हुँदैन, होइन होइन, दलित तल्लो दलितलाई पिछडा परेको वर्गलाई तलका लागि आउँदो सरकारले योभन्दा बढी हक अधिकार दिनुपर्छ। जनतालाई प्रजातान्त्रिक हक अधिकार बेलायतमा छैन र राजा, प्रजातान्त्रिक हक अधिकार छ नि, जापानमा छैन र। त्यसैले योभन्दा बढी लोकतन्त्र हुनुपर्छ। त्यसैले मैले के भन्छु भने मैले चाहिँ सर्वसाधारणलाई प्रस्ताव गरेको 47 सालको संविधानमा जाउँ हामी। अस्ति केपी शर्मा ओलीले विराटनगरको कोशी प्रदेशमा उहाँले भन्नुभयो यो व्यवस्था काम नलागे कुन ल्याउने त भन्नुभयो। छँदैछ नि त 47 सालको संविधान। हिजो 47 सालमा आयो, 51मा संविधान, 52मा माओवादीले मान्छे मार्नुभन्दा अगाडि 11% आर्थिक वृद्धि दर छ।
तर मान्छेहरूले भन्छन् अब त यो सम्भवै छैन, हामीले त मसान घाट पुर्याइसक्यौँ, मरेको बाउ फर्किनु र आफ्नो मरेको बाउ फर्किनु र राजा फर्किनु एउटै हो भन्छन् मान्छेहरू, नेताहरूले भन्नु
होइन बेलायतमा सम्भव भयो कि भएन? होइन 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 बेलायतमा फर्को कि होइन? बेलायतमा फर्को कि फर्केन? मानेको भए अफगानिस्तानमा जाहेर साहब मानेको भए फर्किन्थ्यो कि फर्केन थियो?
होइन। अब मान्छेहरू त्यो दास बन्न सक्लान् सर, रैती बन्लान्, मान्छेहरूले त्यही भन्नु भएको छ, राजा दास बन्ने हामी अब नागरिक हो हामी, फेरि त्यो युग तपाईँहरू त ताबेदारी गर्ने, तालुवा चाट्ने, राजाको चाहिँ जुठो खाने, गेटमा ढुक्ने दरबारियाहरूको त अहिले मण्डलीहरूको
दास कसरी हुन्छ? गजब छ बा, यिनीहरूका रही गजब छ बा, कहाँ होइन गजब छ बा। 47 सालको संविधान होइन, कहाँ छ त्यो गजब परब कुरो गर्नुहुन्छ, कसरी त्यस्तो छ? अनि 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 प्रचण्डको हालत 17,000 त राजा ज्ञानेन्द्रले मारेका थिएन नि त। 17-18 जना मान्छे मर्दा ल तिमीलाई सिङ्गापुर हुन्छ, स्विजरल्यान्ड हुन्छ, सबलाई रोजगार हुन्छ, म बाधक हुन्न। किन भन त? राजा ल्याउने परिस्थिति त यिनी आफै खडा गर्दैछन्। किन जनता आए त? पैसा दिएर आएका त होइन, बन्दुक देखाएर आएका पनि होइनन्।
उहाँहरू भन्नु 2-4 हजार मान्छे सडकमा आउँदैमा राज संस्था आउँदैन भन्नु।
स्वस्फूर्त होइन, हेर्दै जानुहोस् न, त्यो 2-4 हजार देख्नुभयो, यो त एक दिन ए मलाई यहाँ स्वागत गर्न मात्रै बोलाएका, यो त खालि टेलर मात्रै, सिनेमा देखाउनु त राजाले मेरो रोड म्याप यो हो, भ्रष्टाचार म यसरी नियन्त्रण गर्छु, सुशासन यसरी गर्छु, गरिबी निवारण यसरी गर्छु, पछाडि परेका वर्गलाई म यसरी उठाउँछु।
उहाँले यति बोल्नुभयो भने उहाँलाई राख्छन् त यी दलहरूले, जेल हाल्ने भन्ने छ।
47 सालको संविधानले के गर्नु त खै, हालौँ न त, हेरौँ न त, झन् चाँडो हुन्छ यो काम, झन् चाँडो हुन्छ।
उहाँहरू त के भन्नुहुन्छ, हरेक देशमा हेर्ने भने या त राजा देश निकाला भएको छ या त राजाका टाउका काटिएको छ।
लु त काटौँ न त, ल काटौँ न त, ल काटौँ न त, काटौँ न त, ठिक छ बुझेँ, गरौँ न त, गरे भइगयो नि त, उहाँहरूकै हातमा राज्य छ, गरिदिए भइगयो नि त, किन अहिले ढिलो किन गरे?
हामीले त सम्मान गरेर राख्यौँ नागार्जुनमा भन्ने छ। कृष्ण सिटौलाले भन्नुभयो भने सम्मान गरेर राखेको, बढी गरेर थुतिन्छ सबै कुरा, सेवा सुविधा हिम्मत छैन।
यो चाँडो गरिदेऊ त, यो चाँडो हुन्छ यो काम, चाँडो गरिदेऊ भने
राजा फर्काउने सवालमा सर, यो विभिन्न पार्टीहरू या भनौँ जो सङ्गठनहरू अहिले राजाको पक्षमा देखिएका छन् यिनीहरूमा एकता देखिँदैन। तपाईँले हेर्नुभयो भने जस्तो दुर्गाजी एकातिर छन्, उहाँहरू सम्भवतः लाग्छ उहाँहरू एक हुने प्रयत्न गरिरहनु भएको छ होला।
होइन
यीबाटै राजेन्द्र लिङ्गदेन, कमल थापा, दुर्गा प्रसाईबाटै राजा फर्किन्छ भन्ने हो।
होइन, आम नेपालीबाट फर्किन्छ। म तपाईँलाई घटना सुनाउँछु, 25 गते होइन 23 गते म पाटनमा गएको थिएँ एउटा काम विशेषले, कोर एरियामा नेवारको। अनि त्यो कामको कुरो छलफल सकेपछि उसले सर 25 गते त जानुपर्छ है राजालाई स्वागत गर्न भन्नु। अनि मैले भने तपाईँहरूले त गणतन्त्र ल्याएको पाटनबाट, खोडा खुकुरी जुलुसवाला गणतन्त्रवादी होइन तपाईँहरू, किन राजा कहाँ जानुहुन्छ भनेको, देश त बर्बाद गरे सर, भ्रष्टाचार बाहेक केही हुँदैन, जहाँ गयो पैसा बाहेक केही हुँदैन, देश यस्तो हालतमा बनाइसके, हामी त जान्छौँ भन्नु। तपाईँ एक्लै जानुहुन्छ कि के छ तपाईँहरूको टोलमा कुरो भनेको? हामी त टोलिया जम्मैले छलफल गरेका छौँ, अब राजा नल्याइ भएन। अनि मैले सोधेँ उनलाई, अनि तपाईँलाई यो कसैले सूचना गरेर आइज भनेको छ? भने त्यो त भनेको छैन, आफै जाँदैछु। हेर्नुहोस् है त्यहाँ। अनि राजा आएपछि के चाहनुहुन्छ त तपाईँ भन्दा यी भ्रष्टाचारीलाई थुनिदिने चाहन्छु, त्यति, यिनीहरूको जेलको यात्रा हुनु, अधिकार जाँदैन, त्यो त मै ग्यारेन्टी हुँदैन।
बस त्यति, बाँकी जेसुकै होस्, आफ्नो अधिकार होस् नहोस्, बोल्न पाइयोस् नपाइयोस्, राजा त निरङ्कुश हुन्छ नि सर।
बेलायतमा होइन, बेलायतमा निरङ्कुश छ, राजा पनि अनुभवी भयो, हिजोको परिस्थिति होइन, हिजोको होइन होइन होइन, मेरो भनाइ एउटा बुझ्नुहोस्, त्यो परिस्थिति विशेष परिस्थिति हो।
विगतमा भयो नि, हामीले हेरेको होइन। 59देखि 61सम्म हामीले हेरेको होइन, 62सम्म कति निरङ्कुश भयो, कति हामीले
माओवादीले मान्छे मारिराखेका छ, सरकारले माओवादी समस्या समाधान गर्न सक्दैन, राजा गयो माओवादी समस्या समाधान गर। एकछिनलाई भन्नुहोस्, राजा वीरेन्द्रले पश्चिम होलरीमा यी जम्मैलाई एकै ठाउँमा गिरिजा प्रसाद कोइरालाले सेना लाएर मार्नु पर्यो भन्दा राजा ज्ञानेन्द्रले वीरेन्द्रले यही मेरा जनता हुन्, मार्नु हुँदैन, सेना ब्याक गर। त्यहीमा चाहिँ राजा वीरेन्द्रलाई जसले ज्यान बचायो नि, हेर्नुहोस् त, त्यतिखेर चाहिँ गिरिजा भनाइ बमोजिम शक्तिखोरमा पश्चिमतिर थियो नि एउटा कहाँ कुन हो एउटा एरिया छ, त्यो एरियामा सेना परिचालन गरेर त एउटै ज्यान हुन्थ्यो के? त्यो राजाले नेपालको राज संस्थाले के बिगारो? यो देश एकीकरण नगरिदिया भए, प्रजातान्त्रिकरण नगरिदिया भए उद्योग
होइन, राजाले गरेको यो देश जनताले,
होइन। यस्तो छ, कस्तो हुन्छ हो, अहिले पनि दुइटै मिल्नुपर्छ।
प्रजा र राजा दुवै मिलेर होला नि सर, रुलर र पब्लिक, यो कुरो यही हो। अहिले तपाईँ भन्नुहोस्, नेपालमा सेना, नेपाली सेना न्युट्रल छ कि यो पोलिटिकल भयो? यो यसमा पनि पोलिटिकल यो यसमा चाहिँ इन्भल्भ के लाग्छ तपाईँलाई?
अब अहिले त तपाईँको एउटा भन्नुहोस् न, अब होइन,
राजालाई साथ दिन्छ त सेनाले? अहिले मान्छेहरूले धेरैले बोले म देख्छु पनि, सेनाले राजालाई साथ दियो भने हुन्छ भन्छन्, टेकओभर गर्न सक्छ भन्छन्, त्यो सम्भव छ?
अब यो चाहिँ एउटा सुन्नुहोस्, अब यो धेरैवटा कुरा छन्, धेरै एक्सपोज नगरौँ म, यति मात्रै के हो भने मदौरीले माड नखाइकन धामीको केही लाग्दैन। अहिले चीन जस्तो भारत किन सशङ्कित भयो त भन्दा यो जुन बङ्गलादेशबाट विस्थापित शेख हसिना, उनले पब्लिकली के भनिन् भने एउटा सेतो छाला भएको मान्छे आएको थियो, त्यसले मेरो एउटा टापु देऊ, त्यहाँ म सैनिक अखडा राख्छु, तिमी त्यो दिँदैनौ भने तिम्रो देश टुक्राइदिन्छु र मणिपुर बोडो प्रभावित एरिया र बर्माको तल्लो एरिया बनाएर एउटा क्रिस्चियन राष्ट्र बनाउँछु। हेर्नुहोस् है, अब भारतको होस त्यसपछि चाहिँ खुलो र जति अहिले मणिपुरमा अशान्त छ नि, जति हतियार भेटिरहेको छ त्यो अमेरिकन हतियार भेटिरहेको छ, एलन मस्कको त्यो चाहिँ सेटेलाइट चाहिँ नेटको डिभाइस भेटिरहेको छ, अनि चाहिँ उसमा पन्जाबमा आन्दोलन कसबाट गराइरहेको छ, अनि राहुल गान्धीलाई पैसा कसले दिँदो रहेछ हेर्नुहोस् त, उसले भयो। अनि यहाँ राजाले अघिल्लो दिन गरे, भोलिपल्ट यिनीहरू ठग हुन् भन्थ्यो अमेरिकाको राष्ट्रपतिले। हेर्नुहोस् है यहाँ।
अनि राजाको यो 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 चाहिँ यो 25 गजको कदम पछाडि कतिवटा प्रोजेक्ट बन्द गर्यो हेर्नुहोस् है। यो फेरि ट्रम्प नआएर पहिलेकै पार्टीवाला हेरिस आएकी भए म यो कल्पना गर्ने थिइनँ। किन यहाँ यिनीहरूले चिठी लेखेका भरमा अमेरिकन सेना आउँथ्यो नेपालमा। अब ट्रम्पले संसारमा हस्तक्षेप गर्दैन, आफआफ्नो देश आफू आफूले विकास गर्न पाउँछ भनेर उसले हस्तक्षेप गरेन। त्यसैले अन्तर्राष्ट्रिय परिस्थिति पनि म अनुकूल देख्छु। राजा पनि अनुभवी भए। एउटा हिजो भन्नुहोस् न, कोहीलाई एकचोटि जागिर खोसेर फेरि पुनर्बहाली भएको जागिरे त्यो गल्ती कहिल्यै पनि गर्दैन उसले। विशेष परी एकछिनलाई भन्नु न, तपाईँ हामी बिरामी भयौँ, हस्पिटलमा जानुभयो, डाक्टरले तपाईँको अपरेसन गर्नुभन्दा अगाडि मार्नुपर्छ नि पहिले त इथर सुँघाएर हो, अनि बिस्तारो त्यो खराबी चिज निकालेर अनि तपाईँलाई बिउताउनुपर्छ। हिजो विशेष परिस्थितिका कारणले राजाले यो कदम चाल्नु पर्यो, माओवादीकै कारणले चाल्नु पर्यो। जनता मर्या मरैछन्, सरकार गर्न सक्दैन, ए मलाई 3 वर्ष 2 वर्ष देऊ है। राजाले 2 वर्षमा आयो नि, त्यो 2 वर्ष दिँदा के बिग्रिएको थियो? अनि भट्ट मालिक मान्ने सोनिया गान्धीतिर पुग्यो प्रचण्ड, उपियाँ फड्के जसरी। अनि आएर जसले हिजो भन्नुहोस् न, गिरिजा त प्रचण्डलाई मार्न चाहन्थ्यो नि, पश्चिमतिर एकै ठाउँमा भएको, त्यसैसित मिलो। हेर्नुहोस् त, अनि टाउका मोल तोकिने र मोल तोकिने, तोकिने र तोकिने एकै ठाउँमा आए। अनि राजालाई हिजो मालिक मान्थ्यो, अहिले चाहिँ के भन्दैछ भने मूर्ति चोर कारबाही गरे भयो भन्थ्यो नि त, कतिवटा मूर्ति चोरे। अनि तिमी फेरि धर्मनिरपेक्षवालालाई यो मूर्तिसँग किन त्यत्रो माया ममता बढेछ? हिजो गाउँ गाउँमा गाई काटेर त्यो आन्ध्राको मूर्तिमा माला लगाइदिए होइन, तिमीले गरेको अपराध क्षम्य छ। अनि आफूले चाहिँ आफ्ना डढाल्लाको चाहिँ भुइँची नदेख्ने, अर्का डढाल्लाको चाहिँ जुम्रो देख्ने, जनताले बुझेन नि त। किन त तपाईँको फागुमा राजा आऊ देश बचाऊ भनेर तपाईँको नारा लाउँछ? किन त्यो प्रचण्ड आऊ देश विकास गर स्विजरल्यान्ड बनाऊ?
ठिक छ, कन्क्लुजनमा जाउँ। राजा आउनुहुन्छ त
धेरै सम्भावना छ
कहिलेसम्म तपाईँलाई लागेको?
यही 2 महिनाभित्र,
भनेको जेठ वैशाख, म्याक्सिमम जेठ
वैशाख जेठ, चैत वैशाख जेठ भनौँ न, 3 महिना।
3 महिनाभित्र।
त्यसपछिबाट त्यतिखेर पनि नेपालमा राजा आएनन्, पुनर्बहाली नेपाली जनताले गरेनन् भने नेपालमा राजाको आन्दोलनको कुरो समाप्त हुन्छ।
Thank you sir, समय दिनुभयो, धन्यवाद सर।
धन्यवाद।
दर्शकवृन्द, वरिष्ठ अधिवक्ता बालकृष्ण न्यौपानेसँग आजको चक्रव्यूह अङ्कमा संवाद गरेँ। म पनि बिदा हुन्छु, नमस्कार।